तर रमाइलो लाग्यो मलाई सबैजनाको प्रस्तुति, साँच्चीकै हो। I seriously, म I feel so secure क्या, मेरो करियर क्या ढुक्क लागिरह्यो क्या मलाई, आनन्द क्या हुन्छ नि। कोही लेखेर आएको पनि पढ्न नसक्ने, कोही मोबाइलै च्यापेर बसिरहनु पर्ने, अनि यिनीहरूले ठुलो स्टेज पाउने रे। ठिक छ, राम्रो। I seriously don't want comment. सबैले बिचरा जितु दाईको हाइटको बारेमा कुरा गरे क्या, उसको फिजिकल हाइट होइन, उसको उपलब्धिको हाइट नापेर तिमीलाई डर लाग्छ। Yeah, seriously. Yeah, seriously, motivation, that's very necessary. किन भन्दाखेरि तपाईँहरूको जति पनि जोक्सहरू देखिरहेको थिएँ, it was so depressing. मलाई साँच्चीकै मन लागेको, I want go for personal counselling, होइन? जस्तो Sita, please come and meet me, म तेरो दाई हो, प्लिज। अपूर्व त मेरो भाइ नै हो, त्यस कारण त मेरो त लवज भाषा सबै बुझ्छु, म बुझ्छु। त्योभन्दा अगाडि एकजना आउनुभएको थियो पुजारी, बट होइन, तर यस कोसिस एकदमै राम्रो थियो। सिरियसली हामी एकदम हाँस्ने कोसिस गरिरहेको थियौँ क्या। मैले सबैको पर्फर्मेन्स हेरेर मलाई एकदम रमाइलो के लाग्यो भने, सबैले बिचरा यहाँ अडियन्स एकदमै राम्रो अडियन्स रहेछ क्या। जस्तो हामीले थुनिदिएका छौँ नि त, यहाँ भाग्न पनि 5 तल्ला तल जानुपर्छ, थुनिदिया छ। अनि सबैले एकदमै हाँस्ने कोसिस गर्यो। जति कोसिस गर्दा पनि हाँस नउठेपछि चाहिँ मलाई हाँस उठेको के, सबैको मुख हेरेर क्या। बट एउटा कुरा चाहिँ मलाई सुन्दरले भनेको राम्रो लाग्यो है, म चाहिँ साइड हिरो रे क्या, जितु दाई चाहिँ मेन हिरो रे। तर जितु दाई मेन हिरो मात्रै होइन, त्यो तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, जितु दाई प्रड्युसर पनि हो। मेन मुद्दा त्यो हो। पहिला यो स्टोरी I am happy भनेर मेरोमा आएको थियो, I am mister happy भन्ने म कहाँ थियो, मैले भने लगाउँदिनँ। घोष बाबु जो हाम्रो डिरेक्टर हुनुहुन्छ, स्क्रिप्ट लिएर उहाँ कहाँ पुग्नु भएछ, उहाँले यसो हेर्नुभयो हाम्रो के निश्चल कुँवर, अनि त्यसपछि दुई चारजना मान्छेलाई जम्मा गरेर म थ्याङ्कफुल हुन चाहन्छु गोल्डेन ओक प्रति, यही खुवार हो, दुईजनालाई जम्मा गरेर भनेर कुरै नगरिकन डिल भएको यो साँच्ची यत्तिकैमा। बिचरा निश्चल कुँवरलाई त प्रियङ्का भेटाइदिन्छु भनेर फिल्ममा ल्याएको अरे। Anyway, but I'm very much happy, किन भन्दाखेरि यो चलचित्रमा चाहिँ मैले जहिले पनि भनेको छु, जितु दाईको अपार्ट फ्रम जोक तपाईँहरू सबैजना एकदम प्रिय हुनुहुन्छ, एकदमै प्रिय हुनुहुन्छ। म अझ भन्नुपर्दा पर्सनली अपूर्वसँग त अझै नजिक छु, किन भन्दाखेरि त्यसको मेरो फोनमा कुरा हुँदाखेरि चाहिँ हामी हाम्रो मदर टङमै बोल्छौँ, that's Bhojpuri. त्यो चाहिँ मैथिली भोजपुरी सबै बोल्छ, तर म भोजपुरी बोल्छु। तपाईँहरू सबैजना एकदमै उत्कृष्ट हुनुहुन्छ। तपाईँहरूलाई साँच्चीकै शुभकामना। तपाईँहरूलाई शुभकामना दिइराख्दाखेरि मैले पनि त्यो शुभकामनाको अपेक्षा गरिरहेको छु, किनभने र विश्वास छ मलाई कि तपाईँहरूको शुभकामना अवश्य पनि आउँछ। यो सिनेमामा बडो मेहनतका साथ, बडा प्रेमका साथ र सुनियतका साथ, पहिला नियत हुन चाहिँ सही हुन जरुरी छ, बडा एकदम क्लियर इन्टेन्सनका साथ फिल्म बनाइएको छ।
प्रोभाब्ली सर्टेस्ट समयमा एउटा कमर्सियल फिल्म यो क्यानभासको बनेको त्यो आफैमा एउटा रेकर्ड पनि हो। त्यो सर्ट हुनुको पछाडि डिरेक्टरको खुबी, सिनेमेटोग्राफरको आफ्नो लगन, एक्टर्सहरूको एक्टिङको साथसाथै बजेटको पनि ठुलो भूमिका थियो। यतिमा सकाइनस् भने डुब्छु पनि भन्थ्यो, बट लाइक त्यतिमा पनि यो सिनेमा बनेको छ र एकदम सुन्दर सिनेमा बनेको छ। जितु दाई मेरो एकदमै ब्युटिफुल पार्टनर हो साँच्चीकै, किन भन्दाखेरि मैले स्क्रिन चाहिँ तपाईँसँग धेरै सेयर गरेको छैन, स्टेज चाहिँ अत्याधिक सेयर गरेको छु। म कहिले पनि बिर्सिँदैन जितु दाई र मेरो चाहिँ हामी जहिले पनि रुम पार्टनर हुन्छौँ। एउटा इन्सिडेन्ट तपाईँलाई फेरि सुनाइदिन चाहन्छु, मैले धेरै पटक सुनाएको छु। हङकङमा चाहिँ म बिहान दाँत माझिरहेको थिएँ यसरी, अनि जितु दाई चाहिँ छटपटिरहनु भएको थियो क्या, त्यस मैले यही बानी ठिक लाग्दैन कि मलाई यस्तो, म त जे सामान राखेँ कहाँ के के बिर्सिन्छु, अनि म दाँत माझिरहेको छु अरे। फेरि ह्यात्तेरिका अस्ति किताब राखेको त्यहाँ बिर्सेँ, चस्मा त्यहाँ बिर्सेँ, बिर्सेको बिर्से गर्छु भने मलाई तँलाई केही औषधि सौषधि के हो कि क्या हो भनेर दाइ म दाइ के हो होइन, के हो दाइ होइन, तिम्रो भाउजूले लिपस्टिकको खोल दिएको थियो यार, कहाँ राखेँ कहाँ राखेँ लिटरली। त्यसपछि भाउजूले त्यो लिपस्टिकको खोलको प्याकेटको पछाडिपट्टि एउटा नम्बर हुँदो रहेछ, त्यो नम्बर फोटो खिचेर पठाउनु भयो। अनि हामी हङकङ घुम्न जान्थ्यौँ, दाइ चाहिँ चाइनिज पसलमा गएर do you have this number, ए भाइ आउनु न पख्न यार, यार तेरि तिम्रो भाउजूले पनि फेरि यार do you have this भन्दै हिँड्थ्यो होइन। सो that shows कि you should be happy that he cares your family your love, right? So यो सिनेमामा चाहिँ दाइ श्रीकृष्ण भगवान् हो मेन रोल, म चाहिँ सुदामा हो है। म साँच्चीकै सुदामा हो। दाइ जहाँ उभिनु भएको छ म त्यहाँ उभिएको हो। दाइले जब मलाई चलचित्रको बारेमा भन्नुभयो, मैले सबैभन्दा पहिला मैले मेरो मनले भनेको कि दाइले जसरी यो सिनेमामा तिमी खेल्देऊ भनेर भन्नुभयो, त्यो खेल्ने क्रममा मैले जब मेरो पात्रको बारेमा सुने, I said like okay fine, it was very interesting. तर जब त्यो सिनेमा बन्दै गयो त्यो पात्र अझै सुन्दर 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 हुँदै गयो। सो तपाईँहरूलाई मेरो यो चलचित्रमा मेरो पात्रले पनि मन छुनेछ, हामी सँगै हाँस्नेछौँ, सँगै इमोसनल हुनेछौँ। सो हाम्रो सिनेमा अघि सीताले भन्नुभयो कि आइएम भन्नुभयो, आइएम भन्दाखेरि त एकलकाटे भयो नि भनेर भन्नुभयो, तर आई भनेर दायरा बढाउँदै जानुहोस्, त्यो साँच्चीकै ठुलो हुँदै जान्छ। तपाईँले मेरो घर भन्नुहोस् त बडा प्रिय लाग्न थाल्छ, मेरो टोल भन्नुहोस् अझ प्रिय लाग्छ, मेरो देश भन्दाखेरि अझ प्रिय लाग्छ, मेरो आमा भन्दा अझ प्रिय लाग्छ नि। त्यसकारण when it is all about I, so त्यो आई चाहिँ it's not only I am Jeet Bahadur, it is all about all of you people who can say that I am Jeet Bahadur. So thank you very much. I had a great time doing this film, and I'm very hopeful. I'm not only hopeful, I believe कि यो सिनेमाले साँच्चीकै राम्रो गर्छ। तर मैले भने तपाईँहरू सबैजनाले एकचोटि हैँसेमा होस्टेमा हैँसे लगाइदिनुहोस्, एकचोटि यो सिनेमा हेरिदिनुहोस्। किन भन्दाखेरि हामी सिनेमा हेर्दै नहेरिकन दिमाग चाहिँ हुन्छ नि कमेन्ट गरिदिने बानी छ। हेर्नुहोस् अनि हेरेर कमेन्ट गर्नु होला। Thank you very much, love you all, thank you.